मिठो भएको छ। ल मिठो भएको छ अरे है। सानोले बनाएको अब मिठो भएको भने पक्का नै मिठो नै होला।
ठुलो
त्यो टेकलामा राख न, टेक्ने ठाउँमा। ल अब नाम्लो ठुलो गर।
मान्छे हो।
हेलो एन्ड नमस्ते साथीहरू सबैजनालाई फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो न्यू डेली भ्लगमा। अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु गाइस। आज चाहिँ स्पेसल्ली भ्लग के रहेको छ भने हाम्रो घरमा चाहिँ यसो हल्का कोदो थताइँदैछ गाइस। अनि त्यहाँ के कस्तो हुन्छ अनि अरू पनि कामहरू के कस्तो हुन्छ हैन, त्यो भिडियो सबै तपाईहरुलाई देखाउने छु। अनि भन्दै तपाईहरु यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा चाहिँ लेख्न नभुल्नु होला गाइस। भन्दै आजको भ्लग सुरु गरौँ है त गाइस। गाइस आज चाहिँ हाम्रो घर कोदो ठटाइँदैछ। भाउजूहरूले आमाहरूले हैन पुरा ठटाउँदै हुनुहुन्छ। म पनि अब कोदो ठटाउनु पर्छ गाइस, यसो घरको कामहरू सघाउनु पर्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला गाइस, र भिडियोलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, हेर्दै गर्नु होला है त गाइस।
तैँले मैले
गाइस हाम्रो घरको बाउले यसरी कोदो ठटाउने, हेर्दै गर्नु होला है। यता फर्केर ठटाउँ कि यता फर्केर ठटाउँ?
यसमा
यता यहाँ बसेर अनि
यहाँ बस्ने यसमा।
म अर्को पेर्का लिएर आउँछु हजुर, यसो हजुर म अर्को पेर्का लिएर आउँछु भाउजू।
यता भाउजूहरूले गर्छ अनि त्यो धुवाम पूजा हुन्छ
ओ त्यहाँ होइन के?
यता आइज भिडियो बनाउँदा भिडियो कि उहाँ उहाँ
भिडियो।
उहाँ जान्छ तैँले मैले यस्तो झार एक पार्टी तिमीहरूलाई जाके कोदो लगाएको ऊ यहाँ जाके मलाई पुऱ्याइदिए। यसरी खटाएकै छु तैँले।
छान्निसक्यो अब।
मेसिनको नि सुविधा हुन्छ।
यस्तो गाउँमा झ्याङ्कस आइसक्यो गाइस।
गुरुङ सरको
यसलाई ठटाएर यस्तो झ्याङ्कस आउँछ।
अघि त ठटाएको
तर कोदो चाहिँ फाइनल्ली कोदो चाहिँ निक्ल्यो है, 10-12 केजी त कि धेरै निक्ल्यो।
धेरै निस्क्यो नि, एक मुरी एक मुरी।
यसै के हो गाइस, कोदोको ढेँडो खाने, रोटी खाने
मेहनत धेरै छ गाइस।
है। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला गाइस।
पनि
फाइनल्ली गाइस कोदो पनि ठटाइयो, अझै बाँकी त छ होइन। अब भिडियो पुरा हल्का हल्का होइन, क्लिप मात्र देखाएको गाइस। अब के गर्ने, गाह्रो छ कोदो ठटाउन पनि गाह्रो छ, कोदोको ढेँडो खान पनि गाह्रो छ, रोटी खान पनि गाह्रो छ गाइस, सबसे गाह्रो गाइस। हाम्रो चाहिँ फाइनली अब नास्ता पकाउनु लागिरहेको छ गाइस। दिनको अब यो कोदोमा यसो ठटाइराख्नु भएको छ नि त, उहाँहरूलाई पनि खुलाउनु पऱ्यो, हामीले पनि खानु पऱ्यो गाइस। यहाँ पास्ता बनाउन लागिरहेको गाउँघरमा यस्तै हो गाइस होइन। सबैको हुन्छ, तपाईँहरूको राम्रो होला, हाम्रो त यस्तै हो गाइस। गाउँले जीवन यस्तै छ, यस्तै हो, यस्तै हो गाइस। के गर्नु अब, हेर्नुहोस् यतिको मिठो भयो, मिठै भयो जस्तो छ त, मिठो छ। यो नि हाल्ने, ल सुप पनि हालिदिने अरे, अलिक मिठो बनाइदिउँ न होइन। अब पाहुनाहरू हुनुहुन्छ, मिठो त बनाइदिनु पऱ्यो नि। ल ल भयो, तेल, यसको तेल पनि हाल्ने, ल तेल पनि हालिदिए गाइस। सानुले चाख्दैछिन् कस्तो भयो, कस्तो भयो सानु? मिठो भएको छ? ल मिठो भएको छ अरे है। अब सानुले बनाएको अब मिठो भएको भने पक्का नै मिठो नै होला। यता हेर्देऊ न त, ल मिठो भएको अरे ल। फाइनली गाइस हामी चाहिँ अब नास्ता सास्ता खाएर अब घाँस काट्न जाँदैछौँ गाइस। के गर्ने, हामीले खाइयो, भैँसीले खान पर्यो गाइस। अब यी नानीहरू हाई भन्देऊ न ल। ल अब फेरि भोलि भ्लगमा हेर्छौ नि त, फेरि मम्मीको मोबाइल हेऱ्यो भने मेरो भ्लगमा नि तिमी देखिन्छौ। यता आएर अझ एकचोटि हाई भन। ए ल हामी चाहिँ गयौँ है घाँस काट्न। कहाँ जाने हो? जा नम्रो लिएर आइज, एउटा मुठा लिएर ल जा। फेरि यहाँ त्यो उस फेरि एक्लै हुन्छ नि त यिनी फेरि
जाऊ छिटो लिएर आऊ।
भो। तिमी दुई त यहाँ बसेर खेले हौ, सँगैको साथी खेल, हामी काटेर आउँछौँ। कहाँ मम्मीसित तिम्रो ढोका दिए जस्तो भोलि जाला के भोलि। उखु अहिले खाम्ला के,
हिजो भने ए हिजो पनि उखु खाने साँझ भनेर आफूले नदिनु।
औँखु अहिले घाम बुढेछ त यति चिसोमा नि।
मलाई फेरि जानु कि जानु न, रिस नउठाउनु न।
ल ल ल म ल्याइदिन्छु त, हिँड त नि।
ल साथी लिएर आउनु।
ल ल अलि अगाडि त हिँड, कहाँबाट काट्ने र? उता छ कि उता अर्को ठाउँमा नि त छ दुइटा। हाम्रो औँखु जति पनि छ यार। औँखु खान मन लागेर गाइस। अब ठिक छ खाउला औँखु, यत्रो औँखु कसले खाने र हो, घरकोले खै खाएकै छैन।
कहाँ मौसम पनि कति चिसो र यार, जसो गरे पनि चिसो, यता गर्दा पनि चिसो लाग्छ, यसो गर्दा पनि चिसो हुन्छ।
के
घाम बढिसक्यो, यस्तो छ गाइस, यस्तै छ मौसमै हाम्रो गाउँको चाहिँ मौसम साह्रै चिसो गाइस। डाँडा काँडा मात्रै छ गाइस, के हो यस्तै छ हाम्रो गाउँठाउँ, यस्तै हो गाइस। अब के गर्नु, ल जाऊँ जाऊँ, घाँस काटेर आउनु फेरि अबेलै हुन्छ क्या फेरि। के भयो गाइस? यहाँ नि यस्तै छ, चाली चाली बसोबास। सागौँ त डेन्जर छ त हौ। बाटो चाहिँ साँगुरो छ गाइस, बाटो चाहिँ चाँडो हिँड्नु क्या, अलि रात पर्छ फेरि यार। अब फर्कि हामी कहाँ के हुँदैछ, के गर्दैछन् गाउँतिर फेरि? गाउँ त सुनसान नै छ त गाइस, के हो गाउँ त पुरै सुनसान छ त, सब आफ्नो काममा व्यस्त गाइस। भएको बुढाबुढी मान्छेहरू पनि सबै ठुल्ठुला भएको छोराछोरीहरू सब। के भयो भयो कहाँ हिँड ए के हो र यो,
लुगा बस्दैछ
के चलाउनु त? ए ल हाम्रो बाबालाई ल हिँड, जहिले बिसाने ठाउँ हो। ल नानीले चाहिँ सम्झेको रहेछ, हाम्रो बाबाले यहाँ सधैँ पहिला बिसाउनु हुन्थ्यो अरे कि, त्यही भएर हामीले ढोगेको। फाइनल्ली गाइस हामी चाहिँ हाम्रो यही हो बारी चाहिँ। अब यतै हामीले घाँस सास नाको सौरा गरेर अनि अब हामी पनि आफ्नो कामहरू सुरु गर्ने गाइस एकछिनमा। हेर्दै गर्नुहुन्छ ल, छिटो हिँड क्या, टाइम भइसक्यो, छिटो गर्नुपर्छ, अब रात पर्छ। डोको यतै छ बिहान, छिटो हिँड। अब झाप झाप घाँस सास काटेर अनि गइहाल्ने हो झारी पुऱ्याएर। भिडियोलाई हेर्दै गर्नु होला है गाइस। ल गाइस अब आँसी नाम्लो ल्याइसकेँ गाइस। अब चाहिँ म नि गेडुली कि गेडुली झार्नु पर्यो कि खन्याल झार्नु पर्यो, खन्याल झार्नु पर्ला जस्तो लाग्यो। गेडुली खन्याल अब गाइस हेर्दै गर्नु होला है त। मेरो सानोले नि घाँस काट्दैछ चरप चरप खतरा चिल्लो काट्यो त घाँस त, भयो डोको भरियो। ओहो धेरै हुन्छ ल, बास भयो कि भयो भन्दा नि कति काटेको त। ल मैले पनि घाँस झारिसकेँ गाइस। अब मैले पनि अब एकछिनमा घाँस सास बाँध्न पर्यो गाइस। ल हेर्दै गर्नु होला है गाइस। के गर्ने अब घाँस काट्नै पर्यो गाइस। अब हामीले मात्र खाएर भएन, अब भैँसीलाई पनि खुलाउनै पर्यो, बाख्रालाई खुलाउनु पर्यो, गाह्रो छ गाइस, के गर्नु। धेरै दिनपछि घाँस काट्यो यस्तरी आँसीले झ्याप झ्याप घाँस काट्ने गाइस। घाँसलाई चाहिँ आऊ कहाँ जाने फेरि त्यो टिकटक बनाउन र फेसबुक एडिट गरी गरी भलक के हो, नेचुरल होइन भलक भन्ने कि है।
ए
ल गाइस, गाइस अब सानोलाई चाहिँ अब एक डोका घाँस काटिसके दुईटाले मिलेर, अनि मैले चाहिँ अब डाला घाँस काट्छु। तल पर्छ। अब यो रुखमा चढ्नु पर्यो गाइस, के गर्नु, घाँस त झार्नै पर्यो, नत्र भए भारी पुग्दैन। रोको त भुइँसेर तल जाऊ, गाह्रो छ गाइस, काट्नै पर्यो, के गर्नु है। यसलाई भन्छ गेडुली। नहाँसेर घाँस काट्दैन, हाँस्दैन। मैले घाँस काट्दैछु, ऊ हाँसिरह। मेरो क्यामेराम्यान नै हाँस्ने भयो गाइस। अब चाहिँ डाला झारेर सक्यो, अब भारी बाँध्दैछु लानुलाई। भारी पनि बाँध्नु पर्यो, भारी पनि बाँध्यो गाइस, रेडी भयो। ठ्याक्कै साइजको बनाएर अब घरतिर लाग्ने गाइस। अब रेडी भयो गाइस।
हेर्दै गर्नु होला। फाइनली गाइस भारी बोकेर अब घरतिर लाग्यो। अब घर जानुपर्छ गाइस। अब रात पनि पर्नु लाग्यो, डाँडा माथि घाम डुबिसक्यो गाइस। ल बोक सानो, ल मेरो सानोको चाहिँ यो ल के भयो सानो? ल ल ल ल त्यो मिलाउँछु। ल
नबनाउनु के होइन, मलाई अलिक काट्नु भन्छु क्या, मलाई थाहा, म सक्दिनँ क्या आउनु।
ल के भयो र? ल ल काट्छु त नि। ल
काट्नु त मलाई थाहा छैन अहिले।
ल ल काट्छु त नि भन त। ल बोक ल
म सक्दिनँ के, आउनु न।
ल उठ्न त कोसिस गर म।
सक्दिनँ, आउनु न, उचाल्दिनँ।
ल गाइस वा उठ्न सक्छु छिटो। ल हिँड, धेरै माथि भएको नाम्लो?
तपाईँको
नाम्लो धेरै माथि भएछ गाइस।
तपाईँले धेरै छोटो बनाइदिनु भयो।
ल ल
यति छोटो बनाइदिनु राम्रो।
भित्तामा राख नि त, ल भित्तामा राख, डोको उता राख, हो त्यो टेकलामा राख न, टेक्ने ठाउँमा। ल अब नाम्लो ठुलो गर।
ओ मान्छे मलाई झ्याउन त लाग्छ हौ।
ल नाम्लो ठुलो गर कि हलुङ्गो छ त, 5 केजी होला त्यो मैले उचालेको। डोकोमा देख्दा मात्र ठुलो देखेको, 5 केजी छ होला यसो जोग्दाखेरि।
केही छैन
हो त, ल
धेरै
हो त। अनि नाम्रो ठुलो गर अलि अलिअलि कसर हजुर फुकाल न तान।
कसरी हो र?
अब आफूलाई जत्रो चाहिन्छ त्यत्रै गरौँ न, लामो छोटो त्यो सजिलै बोक्ने। म अगाडि हिँडौँ कि तिमी हिँड्छौ?
म सक्दिनँ क्या
ल त नि अगाडि हिँड नि त तिमी। ल छिटो हिँड क्या, जाऊँ, रात पर्छ अब, यहाँ त घाम डुबिसक्यो। सेतै आइज। कहाँ गयो कुकुर? कुकुर आएको थियो यार, घरको कुकुर कहाँ हराउनु यार।
अरे
ल फाइनली गाइस घाँसको भारी लिएर पनि आइयो। अब तपाईँहरूलाई फुल भ्लग हेरेर साथ दिनु होला गाइस भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। फेरि नेक्स्ट अर्को भ्लगमा भेटौँला है त गाइस। Okay, bye bye.